भन्दा पराईको भूमिको सवालमा बोलेर त्यो किसिमको के जवाब दिन खोजेको? भोलिदेखि तिनको सभापति, पार्टी सभापति भोलिदेखि भारत भ्रमणमा जाँदैछन्। के बालेन्द्र शाहले तिनलाई खुसी बनाउनुको निमित्त यो भूमिहरूलाई बक्सिस दिन खोजेको हो? यो हाम्रो लिपुलेख लिम्पियाधुरालाई बलि चढाउन खोजेको हो अथवा के गर्न खोजेको? आज देशको प्रधानमन्त्रीले जवाब दिनुपर्छ, त्यो पार्टीले जवाब दिनुपर्छ। हाम्रो मुलुक सार्वभौम सत्ता, यो देशको अखण्डता हाम्रो सबैभन्दा प्रिय चिज हो र कुनै पनि बेला कुनै पनि बखतमा हामीले देशको सार्वभौम सत्ता भन्दा माथि कुनै पनि चिज सोचेका छैनौँ, कुनै पनि चिज सोचेका पनि थिएनौँ। र आज मुलुकले फेरि यस्तो बर्बादीको दिशामा अगाडि बढ्न खोज्यो। आज प्रधानमन्त्री यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिन खोज्यो। आज संसद एउटा कमेडी स्थल जस्तो भएको छ। आज संसदमा अभिव्यक्ति दिने मान्छेहरू, संसदको भूमिकामा पुगेका मान्छेहरू आज कस्ता गैर जिम्मेवार र एउटा अपरिपक्व व्यवहार गरिरहेका छन् भन्ने चिज तपाईँ हामीले बुझ्नुपर्छ। त्यही भएर नेपालको राजनीति कतै फेरि लेन्डुप दोर्जे मार्गमा जाने त होइन, कतै फेरि यो मुलुकै नरहने अवस्थामा जाने त होइन, कतै फेरि युक्रेन बन्ने त होइन, कतै बङ्गलादेश बन्ने त होइन। हामीलाई चिन्ता छ। त्यही भएर यो देशको माटोलाई माया गर्ने सबै युवा विद्यार्थी साथीहरू एकजुट भएर फेरि सशक्त रूपमा आवाज उठाउन पर्नेछ यो देशको निमित्त, यो मुलुकको निमित्त, यो व्यवस्थाको निमित्त, यो देशको सार्वभौम सत्ताको निमित्त। त्यही भएर साथीहरू, आज तपाईँ हामीले सबै युवा साथीहरूले बुझ्न पर्नेछ। तपाईँ हामीले देखिरहेका छौँ आज यो जेनजी आन्दोलन पछाडिका परिघटनाहरू के कसरी आन्दोलनहरू भए, कुन कुन मान्छे पात्रहरूलाई त्यो आन्दोलनको मेन स्ट्रिममा बसेका साथीहरूलाई कसरी साइड लाग्यो, कुन एउटा सकारात्मक चिन्तनबाट त्यो अभिप्रेरित भएका साथीहरू अथवा मुलुकका कमी कमजोरीका विषयमा चाहिँ उठाएका आवाज उठाउने साथीहरूलाई कसरी साइड लगाएर कुनै मिसनकारी मान्छेहरूलाई कसरी राज्य सत्ताको बागडोर सम्हाल्ने गरी आज त्यो किसिमको चाहिँ एउटा सेटिङको आधारमा चाहिँ कसरी उचालिएको छ, यो चिज तपाईँ हामीले बुझ्नुपर्छ। र एउटा देशको पक्षमा, देशको स्वाभिमानको पक्षका, सार्वभौम सत्ताको पक्षमा आवाज उठाउनको लागि हामीले ढिलाइ गर्न हुँदैन। त्यही भएर यस्ता गैर जिम्मेवार अभिव्यक्तिहरू, देशको प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति दिने कुरा, देशको संसदको रोस्टमबाट जो सर्वोच्च निकाय, जनताको सर्वोच्च निकायबाट एउटा देशको आफ्नै देशको बर्खिलापमा, आफ्नै भूमिको बर्खिलापमा, आफ्नै स्वाभिमान र स्वाधीनताको विपक्षमा यस्ता अभिव्यक्ति दिने प्रधानमन्त्री बालेन्द्र शाह हाम्रो तर्फबाट मुर्दाबाद छ। तिमीलाई खेद प्रकट गर्न चाहन्छु र यो देशको मुलुकको यो माटोले नेपाल आमाले तिमीलाई सराप्नेछ। यस्ता किसिमका गैर जिम्मेवार हरकत नगर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस सँग तपाईँले देखिरहनु भएको छ, आज गरिबको चमेली भनेर गीत गाउनेहरूले आज सुकुम्बासीको उठीबास बनाएका छन्। आज फेरि यतातिर पनि कुनै एउटा भूमि नभएको मान्छे कसैले यो देशको सबैभन्दा पहिला नागरिक बाँच्न पाउनुपर्छ, नागरिक बस्न पाउनुपर्छ, नागरिकले उसलाई आफ्नो बस्न पाउने घाँसपात कपासको अधिकार संविधानले ग्यारेन्टी गरेको छ। तर आज सुकुम्बासीको व्यवस्थापनको भन्दा आज डोजर लाएर जनतालाई लगेर एउटा काल कोठरी जसरी जेलमा राखे जसरी आज जनतालाई त्यो किसिमको एउटा पीडा, एउटा पीडा दिएर चाहिँ त्यसरी राखिरहेको छ। आज तपाईँ हामीले देखिरहेका छौँ, आज अस्पतालमा कर लागेको छ, आज बिजुलीमा कर लागेको छ। आज तपाईँ हामीले पढेको विद्यार्थीको एउटा आफ्नो छोराछोरीलाई पढाइ बापत यो राज्यलाई कर तिर्न पर्ने यो किसिमका चाहिँ कुनै एउटा सामान्य वर्ग, निम्न वर्गका मान्छेहरूलाई पढ्नै नसक्ने गरी त्यो किसिमको एउटा भावना चाहिँ आउनै नसक्ने गरी एउटा जसरी राज्य एउटा कुनै सम्भ्रान्त वर्गको, कुनै इलाइट वर्गको मात्रै हो भन्ने किसिमको जुन किसिमको भान दिन खोज्दैछ, यो कुराहरू तपाईँ हामीले चाहिँ खबरदारी गर्न पर्नेछ। र आज देशको पक्षमा, स्वाभिमानको पक्षमा, यो देशको माटोको पक्षमा, नेपाल आमाको पक्षमा आवाज उठाउनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद।